अनि अब चाहिँ थुन्नु भनेको छ कि नथुन्नु भनेको छ खोरमा?
बन्द त्यो त सुन्नु हुँदैन।
खोरखोर कलुवा, खोरखोर कलुवा खोरखोर भन्नु चाहिँ भएन होइन त अब।
त्यो चाहिँ अब हजुर हुँदैन हुँदैन भन् त,
त्यो त नराम्रो चाहिँ छ अहिले होइन।
ल ल, गुड गुड गुड, ल
त्यो मैले उ गरिसकेँ
हुँदैन अरे।
यसो गर्नु पछि जाँदाखेरि तिरिखिम्तीमा हामी सल्लाह
ल,
उसले यस्तो हुन्छ
गर्छौँ।
तर
पक्कै पनि।
दिमाग खराब भयो अरे।
आखिर त्यो अब हिँड्ने टाइमबाट अलिक एक दुई दिन अगाडि नै
हुँदैन हुँदैन भन् त, हुँदैन भन्।
हुँदैन भन्दै होइन। त्यो ठ्याक्कै समला बिट कि के भन्छ नि, ठ्याक्कै त्यस्तो बजायो होइन।
हजुर, उसकै आमाले सिकाएकै हो।
ढिङ्की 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 के भयो?
टुप्रुक्क गर्ने
गाडी गाडी
गाडीलाई ऊ मतलबै छैन अहिले।
हो। ओ अहिले पस्दैछ नि नालीमा।
चट्टै काट्यो।
फेरि फेरि फेरि
अब चाहिँ होइन यसरी भनेको छ होइन,
चिया चिया
बाटो त चियाको भनिरहेछ।
अब यसरी के गर्नु भनेपछि होइन, अब केटाकेटी पढ्ने ठाउँमा लानु, स्कुल लगेर चाहिँ राख्नुहोस् भनेर चाहिँ
चिया खाने, चिया
त्यसरी घुलमिल गरिराख्नु अरे।
आफै सुधार हुँदै जान्छ। राम्रो कुरा सिकाउनु, त्यो ल्याउनु यता ल्याउनु त्यो पनि ल्याउनु भनेर सिकाउनुहोस् भनेर भनेको छ
चिया खाने, चिया चिया खाने।
डाक्टरले त्यसो भन्नु।
डक्टरहरूले। हजुर
तपाईँहरू देख्न सक्नुहुन्छ सोहाङ लिम्बू पशु झै खोरमा थुनिएर राखिएको बालक हामीले काठमाडौँ उपचारको लागि पठाएका थियौँ र
रिसाउनु हुँदैन है, रिसाउनु हुँदैन। सेवा र भन मामालाई, यसरी सेवा
मामा सेवा
उपचार पश्चात अहिले घर फर्किँदैछ।
सेवा
सिधुवा बजार आइसकेको छ र अब घर पुग्नु बाँकी नै छ।
हेर्नु
हात मिला यसरी,
जुन उपचार उहाँ स्वयं बुवा आमाले नै लिएर जानुभएको थियो र नानीको अवस्था अहिले यस्तो छ है।
यस्तो नि हात मिलाउने।
उपचार पश्चात नानी पहिले र अहिलेमा के फरक भयो भन्ने कुरा पनि हामी नानीको बुवा आमासँग गर्नेछौँ।
चिया खाने, चिया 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 खान्छ खान्छ।
ल बहिनीहरू काठमाडौँबाट आइपुग्नु भयो होइन त?
आइसक्यौँ।
आइपुग्यो।
यो चाहिँ के यता न्याकेर मार्छ क्या हो।
अनि के भयो त चाहिँ नि, कस्तो अब काठमाडौँमा कस्तो उपचार भयो होइन, अनि नानीमा सुधार कस्तो भयो त्यो बारे पनि यसो अब,
आउनु यता इन्टरभ्यू सुन्नु।
हजुर
किनभने धेरै साथीहरू दर्शकहरूले चाहिँ नि जिज्ञासा राखिराख्नु भएको छ, त्यो नानी कस्तो भयो होला भन्ने कुरा छ होइन।
हजुर,
कुरा चाहिँ छ होइन। अब
अनि त्यो भएर अब नानी अहिले आइसकेको छ र अब नानीको बारे बताइदिनु पर्यो।
हजुर
ल के भयो उपचार, काठमाडौँमा कस्तो उपचार भयो, कसरी गरे होइन, फ्री उपचार बनाएको थिएँ, फ्री उपचार गरे गरेन, पैसा खर्च लाग्यो लागेन,
निकालेको
अब त्यो त यो पहिलेको हेरी अलिक सुधारमा आएको छ केही मात्रामा होइन।
के सुधार आयो पहिलेको भन्दा?
त्यो अलिक चकचक गर्दैन, यो गाडीसँग चाहिँ अलिक डराउने।
गाडीसँग अहिले डराउनु थाल्यो।
हजुर
पहिले चाहिँ गाडीलाई आक्रमण गरेर जान्थ्यो होइन, सिधै गाडी कुदिरहेको ठाउँमा ऊ पनि कुदेर झम्टिन्थ्यो गाडीलाई।
हजुर हजुर। अहिले चाहिँ
अहिले गाडी देख्दाखेरि भाग्छ, त्यो एउटा सुधार।
अलिकति चाहिँ हजुर
अनि अर्को सुधार के सुधार?
अलिक चकचक गर्नु चाहिँ छोडेको।
होइन
चकचक गर्नु पनि छोड्यो निकै
चक्स त गर्छ गर्छ गर्छ
गर्छ, तर पहिले जस्तो हामी जुन माथि हामीले फेदाप लिएर गएका थियौँ
त्यहाँ सम्झिने
हजुर
भाग्थ्यो नि,
यहाँनिर सम्झिनु पर्छ है।
हजुर,
कुरुरु कुद्थ्यो, त्यसरी कुद्छ कुद्दैन बाबाआमालाई छोडेर।
त्यसो चाहिँ अहिलेसम्म चाहिँ कुदेको छ।
त्यति साह्रो त कुद्दैन नि त, त्यति साह्रो चाहिँ कुदेको छैन कि।
होइन, बाबाआमालाई छोडेरै भागेको थियो नि त्यहाँ, हामी म पनि थिएँ त्यतिखेर होइन। अनि फेरि कुदेर गएर हामीले पक्रेका थियौँ।
त्यो चाहिँ हो दाइ। अब त्यो
त्यस्तो त गर्दैन नि अहिले।
अहिले गर्दैन।
अहिले गर्दैन। दिसा पिसाबहरू चाहिँ नि कस्तो छ गर्दाखेरि अहिले उसले भन्छ भन्दैन, इसारा
दिसा पिसाबहरू ठिकै छ होइन,
भन्छ भन्छ,
दिन्छ दिँदैन,
त्यो त पहिला पनि भन्थेन
भन्छ, ब्रस पनि गर्छ गर्छ
ब्रस पनि गर्छ,
आफै गर्छ।
आफै गर्छ।
आफै ब्रस गर्छ,
हजुर
हजुर
ब्रस गर्नुपर्छ भन्ने कुरो उसलाई थाहा भइसक्यो।
हजुर, त्यति चाहिँ थाहा भइसक्यो।
यो चाहिँ के भएको
भनेपछि नानीमा सुधार आइरहेको छ।
केही मात्र
अनि के छ नानी अब बोल्दैन, अनि डक्टरको सल्लाह अनुसार चाहिँ के भन्ने छ डक्टरले चाहिँ बोल्छ
चिया भन त एकचोटि, चिया चिया
चिया
बोल्दैन पछि,
खाने, चिया
चिया भन् त फुचे चिया
उहाँहरूको सल्लाह अनुसार चाहिँ
चिया अन्डा
अन्डा खाने कि चिया खाने?
बोली चाहिँ यस्तै होला, तर केही मात्रामा
चिया खाने,
चिया चिया खाने।
चाहिँ सुधार आउँछ भन्नुभएको छ।
चिया अन्डा खाने, चिया
जस पछि गएर बोल्छ भनेको छ।
चिया खाने,
हजुर,
अब चाहिँ होइन यसरी भनेको छ होइन,
चिया चिया
बाटो त चियाको भनिरहेछ।
अब यसरी के गर्नु भनेपछि होइन, अब केटाकेटी पढ्ने ठाउँमा लानु, स्कुल लगेर चाहिँ राख्नुहोस् भनेर चाहिँ
चिया खाने, चिया चिया
त्यसरी घुलमिल गरिराख्नु अरे।
आफै सुधार हुँदै जान्छ। राम्रो कुरा सिकाउनु, त्यो ल्याउनु यता ल्याउनु त्यो पनि ल्याउनु भनेर सिकाउनुहोस् भनेर भनेको छ
चिया खाने, चिया चिया खाने,
डाक्टरले त्यसो भन्नु।
डक्टरहरूले।
हजुर,
हजुर त्यसरी
अनि यो
चिया खाने, चिया।
भन्नुभएको छ।
नानीमा रोगहरू चाहिँ के रहेछ भन्ने के चाहिँ त्यस्तो रिपोर्ट के आयो?
रोग त केही पनि छैन, यस्तो अटिजमको मात्रै हो,
रोग चाहिँ के
अटिजम नै भन्यो।
अटिजम नै भनेको छ।
अटिजम र के को
अटिजम अनि एउटा अर्को कुरो पनि छ।
अर्को के?
अर्को भनेको होइन, अब यसरी साथीसँग नबस्ने, अनि त्यहाँदेखि साथीसँग नबस्ने, खेल्ने ठाउँमा नै खेलेको पछि त्यो पनि फालिदिने, त्यो त गर्छ
फालिदिने अहिले पनि गर्छ त्यो त।
गर्छ गर्छ, यसो खेलाइराख्छ होइन, यसैमा खेलाउँछ, त्यो पनि फुटाइहाल्ने अनि फ्याँकिदिइहाल्ने।
त्यो चाहिँ
के गर्नु त?
अनि त्यो चाहिँ सुधार आउँछ आउँदैन अरे त?
सुधार चाहिँ अब हामीले सिकाउने कुरो चाहिँ हुन्छ अरे होइन, त्यही भएर हुन्छ हुन्छ हुन्छ, तर पनि बोली चाहिँ अलिकति प्रष्ट चाहिँ आउँदैन,
प्रष्ट बोली चाहिँ आउँदैन भन्यो।
आउँदैन आउँदैन भनेको छ।
त्यसो भन्नुभएको छ।
ए
दिमागमा चाहिँ आउँछ अरे, दिमाग त पातलो छ होइन।
अनि यो खास यसरी नानीहरूलाई यस्तो रोग लाग्नुको कारण चाहिँ के रहेछ अरे चाहिँ नि? हामीले बच्चामा नानीलाई त्यस्तो के चाहिँ हामीले गर्न नपाएर पो चाहिँ नि त्यस्तो भएको हो कि भन्ने डक्टरले के सल्लाह दिनुभयो? बच्चामा कस्तो अवस्थामा राख्नुपर्ने नानी?
डक्टरले त्यस्तै भन्नुभएको थियो होइन। अटिजम भएको कारण चाहिँ यस्तो क्या, यसको चाहिँ के भनेपछि होइन, अटिजम चाहिँ देखायो होइन, अब यो जतै लग्दा पनि कतै पनि हुँदैन भनिरहेछ
यो ठिक हुँदैन भनेको छ अटिजम।
भनिरहेछ।
अनि यसलाई ठिक पार्नको लागि चाहिँ
यसलाई ठिक पार्न स्कुल लानुपर्छ अरे,
स्कुल लानु पर्यो, साथीभाइसँग घुलमेल गराउनु पर्यो होइन, अनि
साथीभाइसँग चाहिँ खेलाउनु पर्यो,
अनि
यो सिकाउनु पर्यो।
अनि हामीले सिकाउने कुरो सिकाउनु पर्यो।
अनि अब चाहिँ थुन्नु भनेको छ कि नथुन्नु भनेको छ? खोरमा
बन्द त्यो त
भन्नु त
खोरखोर कलुवा, खोरखोर कलुवा खोरखोर भन्नु त्यही भएन होइन त।
सुन्नु हुँदैन। त्यो चाहिँ अब हजुर
अब त्यो सानोमा खोरखोर कलुवा भन्दै त्यसरी बाबाले थुनेर यो नानीलाई अटिजम भएको होइन
त्यो त
त्यसै त्यही भएर त्यसो भनेको छैन,
र? किनभने यो नानीलाई सानोमा चाहिँ नि बाबाले त्यति केयर गरेन भन्ने कुरो बुझ्यो होइन त?
त्यस्तो चाहिँ बुझियो, त्यस्तै बुझियो।
त्यस्तै बुझ्यो नि त। किनभने नानीलाई जुन एउटा उसको खेल्ने र सिक्ने उमेरमा यो नानीले सिक्नु पाएन, साथीभाइसँग घुलमेल गर्नु पाएन।
अब के सिक्नु पाएन त्यसै भनिरहेछ।
अब नानीलाई के के गर्ने? लो नानीलाई घरमा भरै लगिसकेपछि स्कुल पठाउने, अनि सँगसँगै जता बाबाआमा जता जान्छ सँगसँगै लाने होइन, जे अब बाबाले
अब चाहिँ यसलाई चाहिँ स्कुल पठाउने हजुर, अनि त्यहाँदेखि सँगसँगै जता गयो उतै हजुर, त्यसै लाने
हुन्छ हुन्छ, के भरेमा गइहाल्छ नि।
सिकाउँछ उसले सिकाउँदै जाने।
ठाडो पारेर, ठाडो पारेर ल, ठाडो पारेर।
त्यो भएपछि उसको क्रमिक दिमागको विकास हुँदै जान्छ भयो नि त।
हजुर। त्यो त नि तपाईँ के भन्नुहुन्छ भन्नु त?
ए
त्यही नै अब उहाँहरूले जस्तो सल्लाह सुझाव दिनुभएको छ त्यही अनुसारले उ गर्ने होइन। अब घुलमेलमा उ गर्ने, त्यस्तै अब लेख्नु सिकाउने हो, त्यस्तै त हो नि अब त्यही।
अब पढाउनु सिकाउनु पऱ्यो भने नि त घरमा।
हजुर,
त्यो कस्तो उहाँ जुन हस्पिटलमा चाहिँ कस्तो खालको ट्रिटमेन्ट गर्दो रहेछ त्यहाँको बारेमा पनि अलिकति जानकारी गराइदिनु न। यो नानीलाई उपचारको लागि औषधि सँगसँगै पछाडि अरू के के गरेछ नि थेरापीको रूपमा चाहिँ?
थेरापी चाहिँ गरेन होइन, औषधि दिनुभएको छ, अनि त्यो किडनी चाहिँ गरिरहेछ
थेरापी चाहिँ गर्नु भएन अब यो
किटनेम
यस्तो छातीमा होइन,
अलिक यतातिरबाट नत्र निक्लिन भने।
ए अँ, त्यो गर्यो, त्यो हेर्नको लागि गर्यो होला होइन, त्यो चेक गर्नको लागि गर्यो।
गर्ने त्यो चाहिँ त्यो चाहिँ गर्नुभएको चेक गर्नुभएको
अनि बाँकी कुरो चाहिँ नि हस्पिटलले के सिकाउँदो पनि रहेछ
ल अब ठाडो पारेर
सिकाउनु भएको छ।
होइन?
अब
त्यो
डान्स
बच्चालाई
भिडियो पनि तेर्सो पारेर, भिडियो पनि ओल्लोमा सारेर,
नानीलाई के नानीलाई फाल्टै राखेर
गर्नु, यो के अरे
ओल्लो कान्छीले ओल्लोमा
एकदम
अब यो के भन्छ
सारेर अनि भिडियो पनि
अब डान्स गर्ने कहाँ छ त अनि,
खेलाउने कुराहरू होइन,
तेर्सै
अँ
त्यस्तै उहाँले।
पारेर, तेर्सो पारेर ल।
खेलाउने कुराहरू पनि खेल्न सिकाउने।
हजुर,
अनि त्यो खेलाउने सामग्रीहरू पनि घरमा लिएर आउनुभयो त तपाईँहरूले
हामीले चाहिँ छैन, तैँले हस्पिटलमा चाहिँ त्यसरी
छैन
हस्पिटलमा? अनि के भन्नुभयो डक्टरले?
सब
त्यो खालको सामग्री हस्पिटलमा भएको खालको किनिदिनु भनेको छ कि अनि नानीलाई
केही भन्नु भएन, अब
छैन।
केही भनेको छैन?
केही भनेको छैन।
अनि यो के भएको यस्तोमा न्याक्नु हाल्यो कुटेर
अनि यो स्कुल पठाउनु अनि स्कुलदेखि ल्याएर चाहिँ एकदम लेख्नु सिकाउनु भन्ने खालको चाहिँ उहाँहरूले सल्लाह।
भनेपछि अब यो भान्जाले भोलिदेखि लेख्नु सुरु गर्छ, बाबाले सिकाउने होइन त, सिकाउने, स्कुल पनि पठाउने।
हजुर।
चिया खाने? अँ भन न,
बिस्कुटा खाने, बिस्कुटा
चिया कि बिस्कुट खाने त?
चिया खाने,
चिया खाने।
चिया?
तोके चाहिँ तोके चाहिँ
फुपूलाई
अनि चकचकमा सुधार कतिको आएछ हेरौँ। अस्ति त त्यो ड्रम देख्नै हुँदैन थियो, अघि ठोक्नु थाल्थ्यो, ठोक्दैन अब, त्यो मतलब छैन उसलाई, बिर्सिसक्यो बुझ्नु। अस्ति सुरुमा त डङ्की डङ्क बजाइहाल्थ्यो, ड्रम देख्नु साथ बजाउँथ्यो। यो थुथुनो चाहिँ कस्तो बनाएको यो भान्जाले? अब कहाँ जाँदो रहेछ हेरौँ है त, हेरौँ न, हेरौँ कहाँ जाँदो रहेछ।
आनु सकै पर
ल ल ऊ बजाउनु थाल्यो ल। ओहो
चम्चा उता गर्नु त
होइन, त्यो ठ्याक्कै समला बिट कि के भन्छ नि, ठ्याक्कै त्यस्तो बजायो होइन।
हो त, उसकै आमाले सिकाएकै हो।
ढिङ्की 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 के भयो?
टुक्रुक्क गर्ने
गाडी गाडी।
गाडीलाई ऊ मतलबै छैन अहिले।
हो। ओ अहिले पस्दैछ नि नालीमा।
ल चट्टै काट्यो।
फेरि फेरि फेरि
फेरि फुत्तै उता जाउँ।
रिसाउँछ।
उता आयो, उता आयो, अरू हामी यहाँ बस्नु पर्यो। बच्छ कि बच्दैन ट्राई गर्ने।
त्यो कस्तो मजाले बजाउँछ क्या,
अब चढ्नु पो खोज्छ त ऊ, अघि पनि त्यसो गरेको एकचोटि।
पानीहरू खोज्छ,
ऊ साथीहरू हेर्छ है,
अरे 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 मा
पानी चलाउनु थाल्यो। भान्जा यता हेर त,
हुँदैन हुँदैन हुँदैन।
ऊ त फुटबल खेल्छ, फुटबल
माथि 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 जाने, माथि खेल्नु।
जान्छ भनेर पनि थाहा छ उसलाई बिस्तारै।
सबै थाहा छ हौ। अनि भनेको कुरा पनि यो यसरी समाउनु, यसरी खानु भनेको सबै बुझ्छ फेरि।
एकछिन एकछिन बल ल्याउ त, एक मिनट यहाँ
हौ यस्तो
यहाँनिर यहाँ फाला त।
यो त्यसलाई यसो
लु लु बल खेल भाइ,
लु लु त गोल खेल त लु।
रिसाउँछ।
त्यो उसलाई मन पर्दैन क्या।
ऊ बल त हेर्नै हेर्दैन। गोल ओ
ल गोल हान्दियो त नि,
हान्नु फेरि गोल।
फेरि अर्को छ नि।
ऊ घाग्री नै हेर्दैछ। फेरि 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 हुँदैन है भित्र। ल
ढिलो नभए त।
यहाँनिर हस्पिटलमै बस्छन् अहिले। यसको पनि त्यत्रै त्यस्तै छ,
उता उता हेर्नु त, उता
ए
अटिजमै हो भने चाहिँ
उहाँ फोटो हेर्नु त, सेवारो गर, सेवारो नानी, सेवारो खै।
पछि पछि बिस्तारो अब उसको उ भयो भने पो, नत्र भने चाहिँ
अनि यो नानीलाई अब तपाईँहरूले कहिले बोलाएको छ फलोअपमा?
त्यसो उठबस गर
24 गते तल पुर्याउनु पर्ने उहाँहरूले भन्नुभएको छ।
चोरा माथि छ नि, माथि छ माथि
असार 24 गते।
हजुर,
ए अनि औषधिहरू पनि लिएर आउनुभयो यो नानीको लागि?
होइन पऱ्यो
औषधि लिएर आएको छौँ।
ए कति अब 24 गतेसम्म पुग्ने औषधि लिएर आउनुभयो?
हजुर,
के त्यो औषधि निःशुल्क रहेछ कि किन्नुपर्ने रहेछ?
खै हामीले अब किनेरै ल्यायौँ भनौँ न,
हस्पिटलमै किनेर?
होइन बाहिर किनेर ल्यायौँ। अब उहाँहरूले लेखिदिनु भएको थियो, अनि त्यही अनुसारले उता त्यो कागज देखाएर चाहिँ बाहिर किनेर ल्याएको।
बाहिर किनेर। अनि जुन हस्पिटलमा तपाईँहरू बस्नुभयो होइन, अनि त्यो हस्पिटलमा चाहिँ तपाईँहरूलाई पैसा लाग्यो लागेन नानीको उपचारको लागि?
हजुर, खै नानीको उपचारमा नानीको लागि मात्रै भयो। अब खान्ते पिन्तेको लागि हामी दुईजनाको लागि फाल्टै बाहिरै किनेर खानुपर्ने
हजुर, होइन नानीलाई त हस्पिटलमा पैसा लागेन नि होइन?
लागेन।
अनि अहिले आउँदाखेरि चाहिँ तपाईँहरूले दबाई चाहिँ बाहिर किन्नु पर्यो।
हजुर, अनि
किन त्यो अब 24 गतेसम्मको लागि चाहिँ नि हस्पिटल दबाई दिँदैन रहेछ
काट्छ यहाँ यसरी
खै त अब कागज
कि तपाईँहरूले कुरा नराखेर हो कि चाहिँ नि कि कसरी त्यत्रो दिन उहाँहरूले फ्री उपचार गर्नुभयो भने फेरि त बाँकी चाहिँ नि कसरी औषधि बाहिर किन्नु पठायो त?
त्यो गाउँपालिकाको सिफारिस चाहिँ एउटा चाहिँ चाहिने रहेछ त्यस विषयमा होइन। अनि एकजनाको बिरामीसहित एकजना कुर्नेको चाहिँ त्यो अब चाहिने रहेछ, ए छ्या फ्रीमा हुने रहेछ त्यो। अब त्यो कागज नभएपछि हामीलाई दुईजनालाई चाहिँ अब खर्च लाग्यो भनौँ न।
होइन त्यो बसाइ खानेकुरो मैले गरेँ होइन कि नानी जुन 19 दिन उपचार हस्पिटलले निःशुल्क गर्यो होइन, अनि फेरि फलोअपमा गइन्जेल समयसम्मको समयमा खाने औषधि हस्पिटलले कसरी दिएन भन्नु खोजेको?
ए त्यो हजुर हजुर, त्यो खै को त अब त्यो अब हामीलाई हजुर हामीलाई
अनि त्यो पनि निःशुल्क हुनुपर्ने होइन र? अनि त्यो के डक्टरहरूले तपाईँहरूले बाहिर किन्ने यहाँ पाउँदैन भन्यो कि
यहाँ हाम्रो दबाई सकिरहेछ भन्ने खालको उ गरेर बाहिर किन्ने लगायौँ। अब त्यो चाहिँ अब
ए दबाई सकिएको छ यो खालको दबाई अनि बाहिर किनेर लिएर जानु होला भन्यो।
हजुर हजुर, अनि त्यहाँ
अनि उहाँहरूको सल्लाहले नै तपाईँहरूलाई चाहिँ नि नानीलाई डिस्चार्ज दिएर पठाएको हो कि तपाईँहरू
कहाँ बस्नुहुन्छ अहिले? बहिनी
म रोमन दाइकोमा
हामी जान्छौँ नानी ठिक भयो भनेर आउनुभयो?
होइन उहाँहरूको सल्लाहले
घिउ महिलाको आमा होइन? घिउ
उहाँहरूकै सल्लाहले है?
अब रिजर्भ ऊ दिनुभयो, अनि त्यहीँबाट हामी चाहिँ आएको।
महिलाको आमा।
ए
र हाम्रो पास्टरको मेम होइन, मेमले ऊ त्यहाँबाट छुट्टी हुनुभन्दा अगाडि 2 दिन अगाडि फोन गर्नु भन्नुभएको थियो।
अँ
हामीले अब कल गर्दा पनि उठाउनु भएन, अनि अब।
भनेपछि उहाँसँग सम्पर्कै नभइकन आउनुभयो तपाईँ?
हजुर,
माननीय कृष्ण कुमारी पौडेलसँग तपाईँहरूको सम्पर्क भएन अन्तिममा?
भएन, अब उठाउनु भएन। अनि अब ठुलो मान्छेसँग चाहिँ अब हामीले किन अब उ गर्नु भनेर होइन, अब उहाँहरू बिजी हुनुहुन्छ होला भनेर हामीले उ गऱ्यौँ न फेरि फेरि चाहिँ।
ए फेरि फेरि कल गर्नु भएन।
हजुर
ठिकै छ, उहाँलाई पनि हामी जानकारी गराउनेछौँ।
अब उपचार चाहिँ अब यो अब के हो खास त्यस्तो परिवर्तन भएको जस्तो त खासै देखिँदैन। यस्तै अटिजम कि के भन्ने खालको कुरा गर्नुभयो होइन। अटिजम भएको अरू अरू बिरामीहरू देख्दा नि अब खासै सुधार भएको चाहिँ देखिँदैन। अब यो यस्तै यस्तै हो, अब पछि अब त्यस्तै भएर सुधार भयो आफै भयो भने आफ्नै ठाउँमा छ। र बाबुको लागि अब हामीले जम्मा खर्च पठाइएको चाहिँ पकेट खर्च भनेर सुरुमा 12,000, अनि त्यसपछि 10,000, अनि त्यसपछि अस्ति आउने बेलामा 5,000, जम्मा हामीले 27,000 चाहिँ पकेट खर्च पठाएको छौँ।
नानीको लागि।
अनि त्यसमा अब गाडी भाडा अनि बिचको अरू खर्चहरू चाहिँ अब म भरे घरमा गएर हेरेर खातापाता हेरेर अब के कति बाँकी छ होइन, अब फेरि जानुपर्ने होइन दाजु।
हजुर।
अब फेरि जाँदाखेरि पनि अब खर्च लाग्छ। त्यसपछि गएर आइसकेपछि चाहिँ अब के कति बाँकी रहन्छ खर्च, त्यसले चाहिँ हामीले अब पहिले भने जस्तै अब एउटा दुहुना गाई भयो भने, किनकि बाबुलाई खाने गरी पनि र अलिकति फ्याटमा लगेर केही एक दुई 2-4 लिटर बेचियो भने त्यसबाट चाहिँ एउटा आय स्रोत पनि हुन्छ। अनि त्यसपछि त्यति गरेर उब्रिएको यदि उब्रिएछ भने चाहिँ अनि एउटा बाख्रा पनि, माउ बाख्रा किन्ने हाम्रो चाहिँ अब योजना छ।
के चाहिँ गर्नु पर्ने यसलाई त म त
होइन, अब पैसा सकिन्छ अब, किनभने नानीकै लागि नानीकै हितको लागि चाहिँ नि हामीले गरिदिनुपर्छ होइन।
अब पैसा भन्ने कुरो सकिहाल्छ।
त्यो पनि राम्रो सोच बनाउनु भएको छ तपाईँले। हामी फेरि पुनः के को लागि जाँदैछौँ हामी माथि फेरि फेदाप?
हेर्दा अब यो नानीको त्यो के भन्छ अपाङ्ग कार्ड लिनु चाहिँ
अपाङ्ग घर
अनि त्यो उहाँ पहिले हामी फेदाप जाँदाखेरि डक्टरको चाहिँ नि रिपोर्ट अनुसार रिपोर्टको एउटा कागज
अब जानुपर्ने अवस्था।
रिपोर्टहरू त सबै दिएको छ होइन।
ल्याउनु अनि त्यो अनुसारले हामी बनाइदिन्छौँ भनेको थियो होइन।
हजुर,
अनि त्यो रिपोर्टहरू ल्याउनु भएको छ नि होइन?
मजाले ल्याएको
ल्याएको छ।
के छ, कस्तो कुन ग्रेड पाउने सम्भावना छ नानीले?
छु। अब त्यो अपाङ्ग कार्ड यो रातो कि के
ए
रातो भनेपछि अब हाम्रो फेदाप गाउँपालिकाको उपाध्यक्ष सुनिता पाहिम पयाङ्गुसँगको कुरामा चाहिँ के भन्नुभयो भने उहाँले हस्पिटलको डकुमेन्टहरू चाहिँ अब वाट्सएप गरिदिनु भयो भने पनि हामी त्यही अनुसारको पनि गर्छौँ भन्दै हुनुहुन्थ्यो।
रातो?
अब उता हस्पिटलले भन्ने अनुसार चाहिँ रातो कार्ड बन्छ भनेपछि रातो भनेको क वर्गकै होला।
दिमागको
अनि त्यसपछि चाहिँ
हस्पिटलले चाहिँ रातो कार्ड बन्छ भनेको छ।
अब मेन त उहाँको के तपाईँको राष्ट्रिय परिचय पत्र पनि छैन होइन।
नानी ज्ञानी है, ज्ञानी मेरो छोरा ज्ञानी
अब राष्ट्रिय परिचय पत्र बनाउन हामी जान्छौँ एक दिन, अब कहिले हुन्छ बिचमा समय मिलाएर।
ज्ञानी ज्ञानी गर्नुपर्छ ल।
अनि त्यसपछि हामी फेदाप गाउँपालिका पनि जान्छौँ, अब हस्पिटलको रिपोर्टहरू सबै देखाउँछौँ अपाङ्गता परिचय पत्र कार्ड बनाउनको लागि पनि।
नि त बोल्दैन आइया सेवारो ल, भन्दैन
र अब त्यस बापत चाहिँ मासिक अब राज्यले सामाजिक सुरक्षा भत्ता पनि प्रदान गरेको छ, त्यसको लागि हामीले अब छिटै बनाउनुपर्छ, ढिलो अब जति ढिलो गर्यो त्यति अब पछि परिन्छ।
नै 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 अब घर जाने कि नजाने? गाडीमा भुमभुमा जानु र नि, मामाको गाडी आउनु भएको छ, मामाको गाडीमा ल। मामा भन् त,
त्यही भएर एक दुई दिनभित्रमै हामी मिलाएर अब सल्लाह गरेर अब पहिले सुरुमा राष्ट्रिय परिचय पत्र बनाउँछौँ, अनि त्यसपछि फेदाप गाउँपालिका गएर बाबुको अपाङ्गता परिचय पत्र बनाएर उतै चाहिँ अपाङ्गता दर्ता गरेर आउँछौँ होला हामी।
मामा मामा जाउँ भन्नु, मामा सेवारो मामा छिटो त्यसरी मामा लानुपर्छ त। मामा मामा भन्नु त, मामा खै मामा
अब भनेपछि नानीमा सुधार अब खासै मैले चाहिँ देखिनँ है, तपाईँले कस्तो देख्नुभयो होइन?
अब मैले पनि खै पहिले पनि यस्तै यस्तै नै देख्थेँ, देख्न चाहिँ।
किनभने त्यो चकचक त गर्ने हाल्दो रहेछ, त्यसरी नै कलह पनि गरिरहन्थ्यो होइन।
अब यस्तो नै अब यो अटिजम भएको चाहिँ अब अरू अरू देख्दाखेरि पनि खासै अब कतिले त 15-20 लाख रुपियाँ इन्डिया लगेर होइन, ठुल्ठुलो हस्पिटल लगेर पनि ल्याएको छन्, तर पनि उनीहरूमा पनि त्यस्तो सुधार भएको देखिनँ मैले चाहिँ।
सुधार चाहिँ भएको देखिँदैन है।
अनि त्यो गर्दाखेरि सम्भवतः अब
हेल्ला लाउने हेल्ला
क्रमिक रूपमा बिस्तारै सुधार भयो भने आफै हुन्छ।
आफै होला, नत्र भने खै अब हस्पिटलले चाहिँ के भनौँ त दाजु, सुधार हुन्छ भनौँ कि के भनौँ अब होइन।
हावा पनि खानुपर्छ एकछिन। तल त कति शीतल छ तल।
सुधार त्यो दिमाग विषयमा चाहिँ अलिकति ऊ हुन्छ होला, त्यो बोली वचन चाहिँ कोनी भन्नुभएको छ।
चुप ल।
त्यति साह्रै दिमागमा पनि साह्रै लस भएको देखिँदैन। कहिलेकाहीँ यो नगर, यता आऊ, चिया यतार उतार पनि भन्छ फेरि, अनि तर कहिले कहिले चाहिँ फेरि लाइन छोडिहाल्ने
भनेको भनेको पनि देखियो, लाइन छोड्छ है,
हजुर
पहिलेकै जस्तो होइन।
पहिलेकै जस्तो।
हावा।
अब सम्भवतः अटिजमको लक्षणहरू नै यस्तै होला। अब यही समस्या भएको अब साथीभाइहरूसँग पनि हामी एकचोटि उनीहरूको छोराछोरीहरूसँग भएकोहरूसँग पनि एकचोटि हामी बुझ्छौँ।
अनि हुँदैन हुँदैन भन् त,
तिन वटा मात्रै छ अहिले होइन।
ल ल, गुड गुड गुड, ल
त्यसो पछि जाँदाखेरि
हुँदैन।
ल।
जिरीखिम्तीमा हामी सल्लाह गर्छौँ।
यस्तो हुन्छ पक्कै पनि।
तर
दिमाग खराब भयो अरे।
त्यो अब हिँड्ने टाइमबाट अलिक एक दुई दिन अगाडि नै।
हुँदैन हुँदैन भन् त, हुँदैन भन्।
हुँदैन भन्दै।